यी व्यक्तिलाई राम्रोसँग हेर्नुहोस्। यी हुन् 10 वर्ष जंगल पसेर नेपाली राजनीतिका एक चतुर खेलाडी बनेर निस्किएका पुष्पकमल दाहाल प्रचण्ड। तर यिनको बेहोरा भने जंगल पस्ताको जस्तै देखिन्छ। प्रचण्डले वाइसीएल लगाएर एक पत्रकारलाई कुट्न लगाउँछन् अनि भन्छन्, यति नगरेपछि त कहाँ वाइसीएल भइन्छ। उनलाई जिन्दगीभरि पुग्ने गरी दिएकोमा वाइसीएललाई धन्यवाद दिन चाहन्छु। प्रचण्डलाई प्रश्न सोधेको निहुमा एक पत्रकारले कुटाई खाएका छन्। माओवादी निकट वाइसीएलको कार्यक्रममा उनीमाथि कुटपिट भएको हो। प्रज्ञा भवनमा आयोजित वाइसीएलको कार्यक्रममा रिपोर्टिङका लागि पुगेका थिए एनपीएल प्रेसका सञ्चालक समेत रहेका पत्रकार सुरज। सो कार्यक्रममा प्रचण्ड आउने क्रममा आफूले प्रश्न सोध्न खोजेको उनले बताए। उहाँ गाडीबाट झरेर हलभित्र पस्ने क्रममा मैले प्रश्न सोध्ने प्रयास गरेको थिएँ, तर प्रचण्डले फर्केर गाली गर्नुभयो। यो प्रश्न सोध्ने टाइम हो भनेर प्रचण्डले गाली गरे लगत्तै वाइसीएलहरू ममाथि खनिए। पत्रकारले भने आफूलाई झ्यापझुप पारेर एउटा कोठाभित्र लगेर थुनेको सुरजको भनाइ छ। करिब 20-25 जना तिग्रे मुङ्ग्रे थिए, कोठाभित्र थुनेर मलाई कुटे, उनी भन्छन्। कसैले टाउकोमा मुक्का हाने, कसैले ढाडमा लात्ती हाने, मेरो मोबाइल पनि खोसे। आफूले अहिले पनि मोबाइल फिर्ता नपाएको उनी बताउँछन्। उनी त्यहाँबाट भागेर उपचारका लागि केएमसी अस्पतालको इमर्जेन्सीमा पुगेका थिए। प्रचण्डलाई प्रश्न सोध्ने प्रयास गर्दा 2 दिनभित्र 2 जना कुटिएका छन्। हिजो मात्रै नुवाकोटको एक विद्यालयको कार्यक्रममा प्रचण्डलाई प्रश्न सोध्न खोजेका एक राजावादी युवकमाथि माओवादी कार्यकर्ताले हातपात गरेका थिए। पछिल्लो समय सत्ताबाट बाहिरिनुको पीडाले प्रचण्ड रन्थनिएका छन्। प्रचण्ड कहिले भावुक हुन्छन् त कहिले कार्यकर्ता लगाएर मान्छे कुटाउँछन्। यिनको बानी कहिले सुध्रने हो केही ठेगान छैन। प्रचण्डको यस्तो हरकतबारे तपाई के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।